क्रिकेट गर्छ। छक्का हान्छ, छक्का।
क्रिकेट फुटबलमा सबभन्दा मनपर्ने कुन हो तँलाई?
फुटबल।
के अरे? बा के भन्न के अरे? होइन के भनेको थिइस् नि? पोर्चुगल भनेको थिइस्, त्यही हो के? यहाँ आइज नि त।
मेसी।
तँलाई के मनपर्छ अरे?
रोनाल्डो।
हँ? तँलाई फुटबलमा विराट कोहली मनपर्छ?
रोनाल्डो।
रोनाल्डो कुन देशको हो? रोनाल्डोले के खेल्छ भन् त ल, नबोले। हँ? कसले? रोनाल्डोले बास्केटबल खेल्छ। तँलाई कुन मनपर्छ अरे? मेसी हो। मेसी के खेल्छ त? हँ?
फुटबल।
फुटबल हो। कुन देशको त? कुन देशको हो मेसी?
पता नहीं है।
पता नहीं। तँलाई कुन पर्छ अरे? मेसी इन्डियाको। तँलाई कुन पर्छ अरे?
क्या था त?
के अरे?
रोनाल्डो नाम। गाइज। छक्के चाहिँ।
Behind closed doors, I'm a fool for your love.
My new vlog हेर्नु होला। ल, अब हामी यहाँ साइकल राइडिङ गर्दै मेरो दाइ हुनुहुन्छ। ल, फाइनली गाइज। ल, यहाँ केटीकेटीले घुचार्दै। ल गाइज, हेर्नुहोस् ल, हालत ल। यो अनिस्की आइज घुचाड। यो गाइज, welcome to मेरो, हेर्न सक्नुहुन्छ। सबै गाइज। अनिस्की एउटा गीत गाएर राख्छ ल।
त्यस्तो त च्यापिन्छ, हुन्न।
भयो।
अँ, कस्तो?
भयो, म
समय।
बस बस गरे के? बस, म घुचार्छु ल, बस।
म घुचार्छु।
ल गाइज, हेर्न सक्नुहुन्छ, साइकल राइडिङ गरेको ह। ल दाइहरू अगाडि एउटा आउँदै, म अगाडि। ल गाइज, ल गाइज, ल हामी
मलाई देखा न क्या रे।
ल रियाक्सन, ओ my God, हाम्रो रियाक्सन।
पहिला रोक रोक है, यहाँ माथि पार्क गरेर। ल।
पार्क इङ्ग्लिस कम कम।
ए, नथान्न।
ल।
सिधा यस्तो गर्न।
हट गाइज, फाइनली ल घुचाड। ओ my God, फेरि ठुलो गाइज, हेर्न सक्नुहुन्छ, यहाँ त छ नि बाइकको उस बेरेर अल्झिएको।
ए, घुचाडौ कि?
पावर गएन।
अलि देखिने बनाइदिए भिडियो बनाएर।
म बनाइदिन्छु। एउटा उहाँ यस्तो भए पात आफ्नो न्यु ब्लग बनाउँछु।
दिदी।
आयो। ल गाइज। अनि आफ्नो मुख मात्रै हेर्छिस्। गाइज। यहाँ ठुलो दुर्घटना, ए दुर्घटनाबाट बाँचियो। हाम्रो साइकल हेर्नु न पहिला, लुक्स एन्ड दियर। हाम्रो यहाँ टेक्नोलोजिया, मेरो टेक्नोलोजियाले बाँधिदिएको हो। यहाँ हेर्नुहोस्, 3 वर्ष पुरानो साइकल हो यो मेरो। 3 र 4 वर्ष भयो अब त।
ए, बाङ्गे क्या, हेर त।
घुमो पुरै। खै देखाउनु त एकछिन।
यस्तो भयो।
माछा छोप्ने जस्तो, बल्झी जस्तो ह। हेर्नु न, उहाँ पसिनाले मस्त गुर हुनुभएको छ।
ल बस्नु
खैला मलाई दिनु। खैले म घुचाड केले।
यसले आफ्नो मुख मात्रै देखाउने, हेलो गाइस भन्दै बस्छु।
Then then.
हेर्ने।
बोल्नु त केही बोल्नु पर्छ।
देखिस्, काटे यहाँ गुटी के दिएको पुरै काटी। यी हेर्नु गाइज, हाम्रो यहाँ अस्ति माई पूजा भएको थियो। यहाँ हेर्नु, हामीले पर हजुरहरूको भिडियोमा पनि आएको होला, हेर्नुभयो होला। यहाँ मेरो हामीले को को म सौगात सुदीप भएर यहाँ शिवलिङ्ग बनाएको थियौँ। अहिले यहाँ यति भरिमा हो क्या थियो कि अहिले छैन। हजुर हजुर, ल दाईहरू थियो, दाई चाहिँ मोबाइल जाँदैछ।
ल, अब सबैले आफ्नो कला के के छ देखा होला। तैँले के गर्न जाने खास? भोलि मैले एकैटा चक्लेट ल्याइदिन्छु, अलिक राम्रै खाले ल, किटक्याट ल्याइदिन्छु ल।
आज लुकामारी खेलौँ।
तैँले के गर्न जाने थिइस्? भन त।
त्यही गर्न लाग्छु।
नाच ल नाच, अनुष्का नाच न त ल।
बच्चा बच्चीको खेल हो के यो? मेरो ट्यालेन्ट देखाम।
अङ्कल आउनु हुन्छ।
मेरो देखाम।
एकपल्ट घुचार ल।
मेरो ट्यालेन्ट देखाइदिउँ।
देखा त ल ट्यालेन्ट, यसलाई ट्यालेन्ट देखाउनु।
ल दे। मेरो हेर्छ, मेरो हेर्नुहुन्छ। Hello guys, welcome to my new vlog. हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल हेर्दै जानुहोस् my new vlog. हजुर, अब हामी गर्दैछौँ यहाँ साइकल राइडिङ, हेर्दै जानु होला। धेरै राम्रो एक्टिङ भएकोमा शिवम रेग्मीलाई जोरदार तालीका सहित ल हेर्नुहोस्।
खै के भयो तिमीहरूलाई फुटबलमा सबभन्दा मनपर्ने कुन हो तँलाई?
फुटबल। फर्चुनर, ए पोर्चुगल।
के अरे? भा के भन्न के अरे?
CR7।
होइन के भनेको थिइस् नि, पोर्चुगल भनेको थिइस्, त्यही हो के? यहाँ आइज नि त।
मलाई मेस्सी। मेस्सी घर घर।
तँलाई के मनपर्छ अरे?
रोनाल्डो।
हँ?
Ronaldo. Ronaldo. Virat Kohli.
तँलाई फुटबलमा विराट कोहली मनपर्छ?
हेलो, रोनाल्डो।
रोनाल्डो कुन देशको हो?
कुन? पोर्चुगल।
रोनाल्डोले के खेल्छ भन त ल, नबोल।
भलिबल।
हँ?
भलिबल हो क्या?
कसले? रोनाल्डोले भलिबल बास्केटबल खेल्छ। तँलाई कुन मनपर्छ अरे?
मलाई मेसी।
मेसी हो। मेसी के खेल्छ त?
फुटबल।
हँ?
फुटबल।
फुटबल हो। कुन देशको त? कुन देशको हो मेसी?
पता नहीं है।
पता नहीं। तँलाई कुन पर्छ अरे? मेसी इन्डियाको। तँलाई कुन पर्छ अरे?
क्या था त यता?
के अरे?
रोनाल्डो नाम बलि भन्न।
रोनाल्डो। ए, कुन देशको त रोनाल्डो?
पोर्चुगल।
हँ?
पोर्चुगल।
फर्चुगर।
पोर्चुगल।
ए पोर्चुगल। तँलाई?
मेसी।
मेसी। मेसीले के खेल्छ अरे?
फुटबल।
फुटबल। मेसी कुन देशको त?
कुन्नी?
मिले मिले भन।
अरे भाइ क्या गरौँ?
होइन कि मेसी कुन देशको भनेको?
इन्डिया।
इन्डियाको। ए, तँलाई मेसी होइन? मेसीको जर्सी नम्बर कति हो?
मुझे पता नहीं है क्या करूं।
यिनीहरू अनुष्का रितिकाले मिलायो कि रोनाल्डो इन्डियाको, ए के अरे मेसी इन्डियाको, रोनाल्डो चाइनाको।
मेसी मलाई नि थाहा छैन यार।
विराट कोहलीले के हार्छ अरे अनुष्का?
गोल।
गोल।
क्रिकेट गर्छ। छक्का हान्छ, छक्का।
क्रिकेट खेल्छ।
हाम्रो खेतमा जाने बाटो चाहिँ यो यस्तै हुन्छ गाइस, गाउँले बाटो कि कसो होइन। यो चाहिँ हाम्रो सिँचाइ गर्ने कुलो हो। थोडा घाम चर्किया। दुई बोरा लगिसकेँ मैले, एक बोरा लानै छ, एक बोरा छ अनि अझै तिनचोटि आउँछु होला। एउटा गराएको मकै मैले 3 बोरामा अटाइदिएँ कि, अलिक ठुल्ठुलो बोरामा त्यो खाँदेर गुचेर भन्छ कि गाउँले भाषामा, गुचेर लाने कि। यहाँबाट सुरु भयो हाम्रो खेत। यो हाम्रो खेत चाहिँ यो एउटा दुईवटा तिन चारवटा छ। मने मने मुन्तिरको, पुच्छारे र पुच्छारे मास्तिरको भन्छौँ है हामीले गाउँले भाषामा। मने भनेको फर्स्टको, मने मुन्तिरको भनेको सेकेन्डको, अनि पुच्छारे भनेको फेरि लास्टको, अनि के अरे पुच्छारे मास्तिरको भनेको फेरि सेकेन्ड लास्टको। हेर्नु होला यत्रो बोरा छ कुरी, मेड इन नेपाल। यहाँ अझै छ बाँच्न। अब चाहिँ मेरो 2-4 दिन यस्तै गाउँले पाराकै मकै ओसारेकै भ्लग आउँछ कि। हाम्रो 4-5वटा खेतमा अब एकैचोटि पाकेको छ मकै, त्यो अब बिस्तारै बिस्तारै ओसार्नु पऱ्यो नि। त्यो हुँदाखेरि कहाँ छ त कालो भएर घामले। मैले चाहिँ अब दारी र कपाल बढाउने प्लान गराइरहेको छु, कस्तो हुन्छ अहिले हल्का ग्रो गरौँ भनेको के। अब सिधै बाइकमा गर्दै आउँछु कि मैले। अरिब गरौँ यार।
रितिका, के छ खबर? कता हिँड्नु आमा? हजुर? होइन, झन् जाँदा स्ट्यान्ड गर्दा ठोक्छ कि। उसले धान्दैन क्या रहरले। त्यहाँ फेरि बलुवा माटो झर्छ। अङ्कल कता जानु? टाइट नगरे बाटा झर्छ कि भन्नु। होइन, एउटा गरमको बाटो छ। थन्किएर फेरि लिएर जानु पऱ्यो कि, धेरै बोरा बिगाएर बिग्रिन्छ फेरि। गलेङमा लिएर आएको ठुलो भयो। कति गर्मी। करके इसारा। ओ, यो बोरालाई लानुपर्छ, त्यो लाइन लानुपर्छ, सिधै घर खनाएर आउँछु। सो गाइज, अब तिन पाली ल्याइयो, अझ तिन पाली ल्याउँछु। हेर्नु पसिना यस्तो हप्कोले हानिरहेको नि, भत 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 भत। यति जति आएछ। र अब चाहिँ म जान्छु। यस्तै छ गाउँको भ्लगहरू होइन, काम गर्ने गर्ने गर्दा ठिकै छ। बिहान कलेज गयो। भर्याङ चाहिँ यस्तो हुन्छ है गाउँतिर, हेर्नु, ट्याक ट्याक झर्ने, ट्याक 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 ट्याक। सो गाइज, आजको काम चाहिँ सकियो। अब चाहिँ राति हुन लाग्यो। हाम्रो चाहिँ यहाँसम्म आउँछ बाटो, यहाँ उता चाहिँ बोकेर लानुपर्छ है। जान त जान्छ, घर बनाएको छन्, तर घर चाहिँ नि बाटै बनाएको छैन। र बाइक स्कुटीहरू चाहिँ यहाँ पार्क लाएँ। अब चाहिँ आज चाहिँ कति बोरा? आज चाहिँ 8, 12 बोरा ल्याइयो क्या। हालत खराब भएको थकाइ लाएर। अब चाहिँ म सिधै भोलि भेट्छु त guys, stay on. All right, this is the next day है। आज पनि म मकै लिन आएको छु। हजुर? पुछारेमा। पहिला त्यो पुछारेको भ्याएर अनि मासतिर भाँच्ने हो कि? हुन्न र? उता टोडापट्टि लानु नि, टोडापट्टि राख्ने हो। उता पल्लो छेउपट्टि के? यो चाहिँ हो हाम्रो गोठ, पानी आउँदा आउँदा ओत्तिने ठ्याक्क। यो चाहिँ हाम्रो आन्टीहरूको खेत हो, ठ्याक्क सब खाली भएको खेतहरू हो। आज चाहिँ बवाल मौसम छ है, होइन? उता बादल पनि लागेको पारी बवाल। हाम्रो त्यो चाहिँ फेरि जङ्गल यस्तो दामी छ कि, यस्तो हेर्दाखेरि काठमाडौँको जस्तो भाइब आउँछ कि, हेर्नु न।
यस्तो अग्ला अग्ला डाँडा छ, चारैतिर डाँडा छ अनि बिचमा खेत छ कि। अब चाहिँ म डोको लिएर जान्छु है त गाइज। बोडी कति फल्या रहेछ अन्त? कसै कसै खाएको जस्तो। घाम लाग्यो अहिले फेरि। ए नजरैको करौतीले मुटु र टक्कै अन्त नजर मरिजाउँ जन्म। र गाउँतिर चाहिँ यस्तो हुन्छ गाइज। यहाँ यो के हो भने तपाईँहरूलाई थाहा छैन होला। यो के हो भने हाम्रो गाउँतिर चाहिँ माई पूजा भन्छ यसलाई। र यहाँ यो पानी आएन भने बर्खामा के पानी आएन भने यहाँ बाख्राको बलि दिन्छन् र यहाँ पूजा गर्ने छ कि माई पूजा भनेर। यो गरेपछि पानी आउँछ भन्ने किंवदन्ती छ। अनि एउटा कमेडी कुरा फेरि यहाँ अस्ति अङ्कलले मकै ओसार्नु आएको स्कुटीमा, स्कुटी त यो त्यहाँ गएको अरे तल, मकैको बोरा तल, स्कुटी तल, अङ्कलले फेरि माथिबाट तल गएर माथि उचालेर बस्न आएको अरे स्कुटीलाई भन्ने लाग्थ्यो। लास्ट हाँसो लाग्थ्यो। यहाँ चाहिँ ठाडै ओह्रालो छ हाम्रो। सो यो त्यही है, माई पूजा भन्छ गाइस, को कोलाई थाहा होला। यस्तो छ। अब चाहिँ म यहाँबाट फेरि सबै न्युट्रलमा हो कि सर। कमसेकम 300को तेलले त आउँछ कि एक खेती त। डाँठ ल्याउन मिल्दैन, मकै चाहिँ मिठो आउँछ। फाइनल्ली मकै ओसारेर यो बाइकलाई ढाक्न पर्छ म चाहिँ। अहिले चाहिँ 7 बज्यो है। हाम्रो चाहिँ यो बाट ओसार्ने मकै चाहिँ सकियो, अलिक टाढा खेत भन्ने सघा भन्ने खेत। अब चाहिँ घर नजिकै छ, त्यसलाई चाहिँ डोकामै बोक्नुपर्छ है गाइस। बाइकले पनि धेरै काम गरे आज, थकाइ लाग्यो होला। भोलि 5 लिटर तेल खुवाउँछु त म। ल यहाँ छन् दुईवटा बोरा। यो चाहिँ मैले मकै ओसार्ने भनेर चाहिँ स्पेसल बोरा लिएर आएको थिएँ कि दानाको 40 रुपियाँको, 50को एउटा पऱ्यो यो बोरालाई। भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। So guys, thanks for watching, bye.